नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, एक सातापछि पुनः हामी उपस्थित भएका छौँ। विभिन्न शिक्षा क्षेत्रका महत्त्वपूर्ण र पछिल्लो गतिविधिको साथमा बहस मार्फत हामीले यहाँहरूलाई सम्प्रेषण गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी अर्को एउटा विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। दर्शकवृन्द, देशको परिस्थितिको बारेमा मैले बताइरहनु पर्दैन। हामीले ठुला ठुला महान चाड समाप्त गरिसक्यौँ र अहिले छठको यो अवसरमा हामी कार्यक्रम रेकर्ड गरिरहेका छौँ र यी ठुला चाडमा हामीले जसरी हर्षोल्लास, हामीले आत्मीयता, खुसी साट्नुपर्ने थियो, त्यो खुसी यसपटक हामीले साट्न पाएका छैनौँ देशको परिस्थितिका कारण। र आज हामीले स्टुडियोमा अतिथिको रूपमा दुईजना व्यक्तिलाई बोलाएका छौँ। उहाँहरूको संक्षिप्त परिचय दिन चाहन्छु। उहाँ हुनुहुन्छ पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर घनश्यामलाल दास। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ Purvanchal University College Association of Nepal PU क्यानका अध्यक्ष शम्भु दाहाल। यहाँलाई कार्यक्रममा स्वागत छ। म स्मरण गरौँ, यहाँ भिसी भइसकेको केही दिनभित्र हामीले यहाँको प्रतिक्रिया लिएका थियौँ। यहाँले म सकभर राम्रो गर्छु, कम्तीमा अहिले भएको पियुको रेपुटेसनलाई घटाउँदिनँ चाहिँ भन्नुभएको थियो। अब त्यसमा प्लस के भएको छ बताइदिनुहोस्।
म भदौ 7 गते कार्यभार सम्हालेको थिएँ र कार्यभार सम्हाल्दैखेरि विभिन्न विद्यार्थी सङ्गठनहरूले, प्राध्यापक सङ्गठनहरूले विश्वविद्यालयमा तालाबन्दी गरेको यहाँहरूलाई अवगतै छ। यो अधिराज्यभरिको अवस्था थियो र म आफ्नो कार्यभार सम्हालेको सानो अवधिमा नै ती विद्यार्थी सङ्गठनहरू, ती प्राध्यापकका सङ्गठनहरूसँग वार्ता, वार्ता र वार्ताद्वारा उहाँहरूलाई कन्भिन्स गराएँ र एकपछि अर्को गरेर सम्पूर्ण तालाबन्दीको कार्यक्रमहरू उहाँहरूले फिर्ता लिनुभयो र हामीतिर हामीले चाहेको सहयोगको हात बढाउनुभयो। र त्यसपछि हामी एकाडेमिकतर्फ अगाडि बढ्न थाल्यौँ।
के गर्नुभयो एकाडेमिक?
र त्यसमा के छ भने सबभन्दा पहिले हाम्रो सभा हुनु आवश्यक थियो, किनभने सभाले बजेट पास नगरिन्जेलसम्म कुनै एकाडेमिक कार्यहरू या अन्य प्रशासनिक कार्यहरू बढाउन सक्ने अवस्था थिएन र सबभन्दा पहिले हामी सभासदहरूको मनोनयन गऱ्यौँ। मैले कार्यभार ग्रहण गर्दाखेरि तपाईँहरूले पनि प्रश्न उठाउनुहुन्थ्यो कि तपाईँहरूको विश्वविद्यालयमा सम्बन्धन अत्यन्त सस्तो छ, झोलामा सम्बन्धन बोकेर हिँडिन्छ भन्ने आरोप पूर्वाञ्चल विश्वविद्यालयमा या अन्य विश्वविद्यालयमा लाग्ने गरेको थियो। तसर्थ अहिले सम्बन्धनको क्षेत्रमा देखा परेका अन्यलता, अस्पष्टता, त्यसको मूल्याङ्कन होस् र न्यायसङ्गत, पारदर्शी, स्पष्ट आधार मापदण्ड सहितको एउटा कार्यदिशा बनोस् भनेर मैले एउटा 7 सदस्यीय कमिटी बनाएँ र त्यो कमिटी अहिले क्रियाशील छ।
खास गरी तपाईँहरू जो स्टेक होल्डर हुनुहुन्छ त्यसको कार्यक्रम अफिलिएसन लिएर सञ्चालन गरिरहनु भएको छ र त्यो संस्थालाई नेतृत्व गर्नुभएको छ। तपाईँहरूले विश्वविद्यालयलाई हेर्दा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? अहिलेको परिदृश्य के हो? उहाँले भने जस्तो सकारात्मक हो अथवा चाहिँ नि उहाँले भनेको प्रायोरिटी एजेन्डा नै होइन तपाईँहरूको लागि?
होइन, अब कुरो के छ भने भिसी साहबले पहिला जुन दिन नियुक्ति भयो, त्यो नियुक्तिको बेला पनि भिसी साहबले एउटा कुरा चाहिँ के क्लियर गर्नुभएको थियो भने एफिलिएसन दिने अहिलेको प्रायोरिटी होइन, तर युनिभर्सिटी लङ रनमा गइसकेपछि एफिलिएसन नदिकन बस्न सक्दैन।
ओके भेरी।
र अहिले एफिलिएसन दिने कुरामा के हुन्छ भन्दाखेरि एउटा एफिलिएसनको लागि सल्लाहकार एउटा समिति गठन गर्छु र त्यसअनुसारको फिडब्याकबाट कसरी जान सकिन्छ युनिभर्सिटीले पारदर्शी रूपमा लिएर जाने भन्ने कुरा उहाँले सुरुमा कमिट गर्नुभएको थियो र इनिसियल्ली उहाँले एउटा कमिटी गठन पनि गर्नुभयो, जुनमा के छ भन्दाखेरि एउटा कन्स्टिट्युएन्ट कलेजका फ्याकल्टिजहरू अथवा युनिभर्सिटीभित्रबाट र एफिलिएटेड कलेजका पनि केही व्यक्तिहरूको रिप्रेजेन्टेसनमा गर्नुभएको छ, जुन कुरा सराहनीय युक्त छ, यसलाई म एप्रिसिएट गर्नै पर्छ। र अर्को कुरा हामीले युनिभर्सिटीको जुन व्यवस्थापनलाई हामीले बारम्बार के भनेका छौँ भने एफिलिएसन अहिलेको मुख्य मुद्दा होइन, के हो भन्दाखेरि कार्यक्रम विकासको कुरा हो, होइन। युनिभर्सिटीले लगभग लगभग 1-1.5 वर्षको यो पिरियडमा जुन किसिमको एउटा अलिकति अपलिफ्ट गर्न खोजिरहेछ युनिभर्सिटीको छविलाई, त्यसलाई हामीले के भने निरन्तरता दिनु पर्यो अथवा अझ बढी एक्सेलरेट गरेर लिएर जानु पर्यो। यो आवश्यकता हामीसँग छ, किनभने हामीले जुन 5-7 वर्ष अगाडिको कार्यकाललाई दुःखपूर्ण रूपमा झेलेका छौँ कलेजहरूले। तथापि यो 1-1.5 वर्षपछि जुन किसिमको अलिकति इम्प्रुभमेन्ट आएको छ, विशेष त परीक्षाको सम्बन्धमा, त्यसलाई अझ बढाएर लिएर जाने भन्ने कुरा छ, त्यो एउटा पहिलो प्रायोरिटी हो। र अर्को कुरा हामीले के भने व्यवस्थापनलाई के पनि भनिरहेछौँ भनेदेखि ठिक छ, युनिभर्सिटीले एक्सपेन्सन गर्नुपर्छ भने हामी होरिजेन्टल एक्सपेन्सनमा नजाउँ है, हामी भर्टिकल बेसमा जाउँ। जुन कलेज जीर्ण रूपमा चलेका छन् तिनीहरूलाई अपलिफ्ट गर्न कसरी सहयोग गर्न सकिन्छ अहिलेलाई, होइन? र जसले के छ भन्दाखेरि कार्यक्रमहरू लिएर बसेका छन्, धेरै लिएर बसेका छन् तर सञ्चालन गरेका छैनन् भने युनिभर्सिटीको सक्षमता के पनि हुनुपर्छ भन्दा डिएफिलिएट गर्न पनि सक्नुपर्छ।
एक्ज्याक्टली। डाक्टर साहब, जस्तै पूर्वाञ्चल विश्वविद्यालयसँग आबद्ध अफिलिएटेड संस्थाहरूको ओभरअल हामीले नम्बर हेर्ने हो भने चाहिँ डिक्रिजिङ ट्रेन्डमा छ। अब यहाँले आबद्ध कलेजहरूको एसोसिएसनको भनाइ चाहिँ यो कार्यक्रमको क्वालिटी स्ट्रेन्थेन पनि एउटा कुरा हो, अफिलिएसन मात्रै होइन। तपाईँले पुरानो भिसीको पद सम्हालिसकेपछि केही आभास त दिने कोसिस गर्नुभएको छ, केही केही पोजिटिभ कुरा त यहाँले सिनारियो बताउनु भएको छ। यही तालाबन्दी खुलाउने बन्द गर्ने, अफिलिएसन बाँड्ने यतिमा मात्रै पियुले ध्यान पुर्याएर त पियुको स्थान त माथि उच्च त हुन सक्दैन।
निश्चय पनि हामी यो दुईटा कुरामा मात्र सीमित छैनौँ। प्रारम्भिक चरणमा जुन पोलिटिकल सिनेरियो थियो देशमा त्यसको मैले मात्रै व्याख्या गरेँ हुँ। अब हामी त्यसैमा अल्झिएर बस्ने भन्ने कुरो होइन। म अहिले अस्ति शिक्षा मन्त्रीज्यूले हामीलाई भेट्न बोलाउनु भएको थियो, मैले आफ्नो नीति र कार्यक्रमको बारेमा उहाँले पनि जानकारी दिएँ र त्यसपछि म आफैले हाम्रो मेडिसिन साइडका सम्पूर्ण क्याम्पसका क्याम्पस चिफ व्यवस्थापकजीहरू, इन्जिनियरिङ साइडका, ह्युमेनिटिज, कमर्स सबैलाई बोलाएर उहाँहरूको समस्या बुझ्ने र त्यो समस्या बुझेर तत्काल त्यसलाई समाधान गर्दै जाने, जसमा एउटा हामी निकट भविष्यमै हामी के गर्दैछौँ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलको एउटा गोष्ठी गराउने हाम्रो योजना छ, जसमा कि पियु भनेको कस्तो थियो भने 10 वर्ष अगाडि यसले नयाँ नयाँ कार्यक्रमहरू ल्याउने र एफिलिएसन दिने, जसले गर्दा पियु हाई हाई थियो। तर यो बिचमा केही स्ल्याकनेस आएको छ। अब हामी के चाहन्छौँ भने निकट भविष्यमै पुस र माघमा हाम्रो गर्ने त्यो अहिलेको टार्गेट हो। पोलिटिकल सिनारीहरू अलिकति यो पेट्रोल र यो सबै कुराको राम्रो अवस्था भयो भने हामी निकट भविष्यमै गर्दैछौँ। र हामी अहिलेको मार्केटमा, इन्टरनेसनल ग्लोबल मार्केटमा कस्ता कस्ता कार्यक्रमहरू आएका छन्, नयाँ नयाँ प्रोग्रामहरू आएका छन्, ती नयाँ नयाँ प्रोग्रामहरूलाई हामीले पियुले पनि कसरी सञ्चालन गर्ने, कोर्सहरू कसरी निर्माण गर्ने, एक्सपर्टहरू ल्याएर ती प्रोग्रामहरूको कोर्सहरू बनाएर हामी प्राइभेट कलेजहरूलाई र आफू पनि कन्स्टिट्युन्सी कलेजमा लागू गर्ने हाम्रो योजना रहेको छ र त्यसतर्फ हामी एकदम क्रियाशील भएर लागेका छौँ। अर्को के हो भने मोनिटरिङ पक्ष, अहिले भर्खरै हाम्रो जति कलेजहरू छन् त्यसको एक किसिमले मोनिटरिङ सकिएको छ, तर त्यो मोनिटरिङ पक्षलाई पनि हामी के गर्छौँ भने बढी स्ट्रेन्थन गर्न चाहन्छौँ। कि हचुवाको भरमा मोनिटरिङ होइन, मोनिटरिङ गर्नेको पनि एउटा क्राइटेरिया हुनुपर्छ। मोनिटरिङ गर्न को को जाने, त्यसको क्वालिटी के हुनुपर्दछ, त्यसको एजुकेसन ब्याकग्राउन्ड के हुनुपर्दछ, त्यसलाई पनि हामी निश्चित मापदण्डमा ढाल्ने काम गर्दैछौँ, जसले गर्दा मोनिटरिङ पक्षबाट पनि कता यदा कदा केही कुराहरू जुन सुनिन्छ त्यो सुन्नमा नआओस्। अर्को कुरा के हो भने हामी प्राइभेट कलेजहरूलाई अलिकति घट्ने ट्रेन्ड तपाईँले भन्नुभएको छ, त्यसकारण केही कलेजहरू हामी डिएफिलेट गरेका छौँ। 20-25वटा कलेज अहिले हाम्रो डिएफिलेट भइसकेको छ, तर त्यो गर्ने हाम्रो उद्देश्य त्यो होइन। हामी आफ्नो एफिलिएटेड कलेजलाई स्ट्रेन्थन गर्न चाहन्छौँ। यदि एउटा प्रोग्राम छ भने अर्को प्रोग्राम उहाँहरूलाई हामी थप्न, अझ अर्को प्रोग्राम थप्न, त्यस दिशातर्फ पनि हामी सोच बढाउँदैछौँ। अपलिफ्टमेन्ट गर्ने, यदि ग्रेजुएसन प्रोग्राम छ भने पोस्ट ग्रेजुएसन प्रोग्राम उहाँहरूले सञ्चालन गर्न सक्ने यदि उहाँहरूमा क्षमता छ, यदि म्यान पावर छ, फिजिकल इन्फ्रास्ट्रक्चर छ र उहाँहरूले नयाँ कोर्स लागू गर्न सक्ने हिम्मत गरेर अगाडि आउनुहुन्छ भने हामी हातेमालो गर्न तयार छौँ र हामी त्यसतर्फ पनि क्रियाशील छौँ। तर यो सबै एकै दिनमा हुने होइन। जुन एफिलिएसन सम्बन्धी कमिटीले छ त्यो कमिटीले हामीलाई एउटा रिपोर्ट दिनेवाला छ। अब केही दिनभित्रै, 1-2 महिनाभित्र हामी पाउँछौँ। अब हाम्रो एरिया अफ इन्ट्रेस्ट के हो? हामी पूर्वाञ्चल विश्वविद्यालयले अब राज्य सङ्घीयतामा गइसकेको छ, कुन कुन स्टेटलाई हामी प्रायोरिटी दिन त? स्टेट 1, स्टेट 2, स्टेट 3, स्टेट 4, कुन कुन, फेरि सब्जेक्ट वाइज हामी खोज्दैछौँ। पुरानै किसिमको शिक्षा, पुरानै किसिमको सब्जेक्टमा खालि एफिलिएसन बढाउँदै जाने हो वा यो राष्ट्रले खोजेको, विश्व बजारले खोजेको जो नयाँ आधुनिक विषयहरू छन् त्यसलाई प्रायोरिटीमा राख्ने हो। त्यसतर्फ पनि हामी त्यो समितिबाट रिपोर्टमा हाम्रो कुरा आउँछ र त्यसलाई हामी अङ्गीकार गरेर अगाडि बढ्छौँ।
यहाँले भनेको कुरा स्टेक होल्डर्सले कसरी लिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। जस्तै अहिले यहाँहरूले कोर्स चलाइराख्दाखेरि हामीले आम जनमानसमा र भिसी साहबसँग भिसी नियुक्ति भएपछि पहिलो कुराकानी पनि हामीले सोधेका थियौँ, पूर्वाञ्चल विश्वविद्यालय यसको स्तरको हिसाबले, यसको चाहिने भूमिकाको हिसाबले यो अन्य समकक्षी विश्वविद्यालय जत्तिकै महत्त्व छ, तर आम जनमानसमा पूर्वाञ्चललाई ग्रेडिङको हिसाबले हेर्दा अत्यन्तै तल्लो स्तरको विश्वविद्यालय र यसको डिग्री अन्तर्राष्ट्रिय बजारमा मान्यता हुन्छ कि हुँदैन, यसको पढाइ कस्तो खालको, करिकुलम कस्तो खालको हो भन्ने अहिले पनि त्यो अन्यलता पब्लिकमा उत्तिकै व्याप्त छ। तपाईँहरू स्टेक होल्डर्स, पूर्वाञ्चल विश्वविद्यालयका साँच्ची नै कोर्सहरू कस्तो छ त?
जस्तो भिसी साहबले अघि पनि भन्नुभयो, पूर्वाञ्चल विश्वविद्यालयको स्थापनामा के थियो भिजन भने अब त्यति बेला पूर्वाञ्चल विश्वविद्यालयले जुन अब बीबीए प्रोग्राम सुरु गर्यो, नेपालकै पहिले बीबीए प्रोग्राम सुरु गर्यो। अब टियु पछि जुन विश्वविद्यालयले कार्यक्रमहरू सुरु गरेको थियो, त्रिभुवन विश्वविद्यालयभन्दा बाहिरका अरू नयाँ प्रोग्रामहरू लिएर कसरी आउन सकिन्छ भन्ने कुरा हो। सुरुवाती जुन पिरियडमा चाहिँ ओभियसली पूर्वाञ्चल विश्वविद्यालयले नयाँ नयाँ कोर्सहरू लिएर आएको थियो त्यो भिजनबाट। र पूर्वाञ्चल विश्वविद्यालय अर्को के पनि हो भने अलिकति डिस्टिङ्क्ट फिचर अरू विश्वविद्यालयभन्दा यो चाहिँ अब एफिलिएटेड कलेजबाट सञ्चालित छ, कन्स्टिट्युएन्ट कलेज 3-4वटा मात्रै छन् होइन। र एफिलिएटेड कलेजहरूको जुन रिसोर्स म्यानेज गर्ने भनेकै कलेजको एफिलिएसन फीहरूबाटै गर्ने कुराहरू हो। त्यस कारणले यसले के गर्छ भन्दाखेरि एफिलिएटेड कलेजहरूसँग बसेर जुन एउटा सहकार्य गरेर लिएर गएछ, गइरहेछ। तर बिचमा आइसकेपछि के भयो भन्दाखेरि पूर्वाञ्चल विश्वविद्यालय नै कता कता के भयो भन्दा अरू विश्वविद्यालयको कपी गर्न थाल्यो, जुन एउटा डिस्टिङ्क्ट फिचर पूर्वाञ्चल विश्वविद्यालयको थियो त्यो घट्यायो।
एक्ज्याक्टली।
तर पनि के छ भने अहिले आएर म अझै पनि भन्छु, विशेष त इन्जिनियरिङ फिल्डको होस्, हेल्थ साइन्सकै होस् अथवा म्यानेजमेन्टकै होस्, म अहिले गर्वसँग भन्छु, म पनि कुनै बेला पूर्वाञ्चल विश्वविद्यालयको विषय समितिमा पनि थिएँ, फ्याकल्टी बोर्डमा पनि छु अहिले। र विश्वविद्यालयले जुन सञ्चालन गरेको कोर्सहरू छ, चाहे त्यो बीबीएको होस्, चाहे एमबिए, एक्जिक्युटिभ एमबिए, इन्जिनियरिङका कुराहरू भए, त्यो कोर्सहरू अरू विश्वविद्यालयभन्दा म पनि आज गर्वसँग भन्छु अरू विश्वविद्यालयको भन्दा राम्रो छ।
त्यसो भए हामीले यसरी बुझौँ कि त्यो कोर्सहरू विश्वविद्यालयको राम्रो छ, तर त्यसलाई हामीले पब्लिकलाई एजुकेट चाहिँ गर्न सकेनौँ हो।
दुई तिनवटा कुरा। अब त्यसमा एउटा कुरा त के हो भन्दाखेरि कतै न कतै हामीले जुन किसिमको एउटा मिडिया म्यानेजमेन्ट युनिभर्सिटीले गर्ने हो त्यो गर्न सकेन। यो अलिकति यो ड्रब्याक आउने कारण चाहिँ के हो भन्दाखेरि यो पोलिटिकल लबिङले पनि हो, किनभने विराटनगर अलिकति कता कता राजनीतिले अलिकति ग्रसित ठाउँ हो। एउटै पार्टीका 4वटा 5वटा खेमा भएर पनि के हुन्छ भन्दाखेरि त्यसको नराम्रो कुरालाई प्रचारबाजी गर्ने कुराहरू भएको छ। तर म के भने एकाडेमिक रूपमा हेर्दाखेरि पूर्वाञ्चल विश्वविद्यालयको एकाडेमिक कोर्सहरूमा नराम्रो कुनै पनि हालतमा भन्दिनँ।
ओके,
र रह्यो कुरा के हो त भन्दाखेरि अब प्लेसमेन्टको कुरा गर्नुहुन्छ भने आज पनि हामी गर्वसँग भन्छौँ अरू विश्वविद्यालयका विद्यार्थीहरूको छन्, अरू विश्वविद्यालयका नै राम्रा कलेजहरू छन्, तर मेरो आफ्नै कलेजको कुरा गर्नुहुन्छ भने म अरू विश्वविद्यालयका विद्यार्थीहरूको भन्दा प्लेसमेन्ट मेरो राम्रो छ, मैले 100% प्लेसमेन्ट गर्न सकेको छु। के कारणले गर्दाखेरि त भने त त्यही कोर्स त हो नि, होइन, त्यही ऊ हो। यता कता के भन्दाखेरि राजनीतिक खिचातानीले गर्दाखेरि अहिले यो एक वर्षको पिरियड त नभनौँ, त्योभन्दा अगाडि हामीले के भन्दाखेरि अलिकति दुःख पाएको थियौँ, तालाबन्दी यताउता र बिचमा नि सानातिना तालाबन्दी भए। तर के छ भन्दाखेरि विद्यार्थी र कलेजलाई चाहिने कुरा तालाबन्दीले परीक्षा सञ्चालन रिजल्ट पब्लिकेसनमा डिस्टर्ब गर्यो भने मात्रै, नभए अरू त्यति समस्याको कुरा भएन। तर युनिभर्सिटी स्मुथली चलेन भने कहीँ न कहीँ त्यसको सेटब्याक त पछि आउँछ नै, त्यस हिसाबले गर्दा मात्रै दुःख पायो। अथवा
म डाक्टर साहबलाई सोध्न चाहन्छु, अहिले पछिल्लो हामीले सिनारियो हेर्ने हो भनेदेखि हामीले इन्टरनेसनल सिनारियोलाई पनि म जोड्न चाहन्छु। हाम्रा विश्वविद्यालयमा पढेका जनशक्ति एउटा त देशमै खपत होस् र देशकै डिग्रीप्रति आकर्षित होस् भन्ने हाम्रो कुरा, हाम्रो माग जहिले पनि रहन्छ। यति हुँदाहुँदै अहिले पछिल्लो हामीले तथ्याङ्कहरू हेर्दै गयौँ भने र अझ पछिल्लो यो घटनाक्रम, देशको यो क्रिटिकल सिनारियो जसरी डेभलप भएको छ, यसबाट बाहिरिने जनशक्ति अत्यन्तै बढेको छ। यसले गर्दा हामीले विश्वविद्यालयलाई इन्टरनेसनल सिनारियोमा पुर्याउनु पर्ने एउटा चुनौती छँदैछ। अर्को कुरा, हाम्रा विद्यार्थी नै यहाँ पढेपछि बाहिरिने ट्रेन्ड छ, अनि हाम्रो विश्वविद्यालयले कसरी विद्यार्थी पाउँछ? त्यो कहिलेसम्म यो चिज घट्ला? अब हामीले समय नै तोकेर भन्न त नसकिएला, तर यसको कुरा साख जोडिएको र देशको परिस्थिति पनि जोडिएको छ यसमा।
जबसम्म मुलुकमा पोलिटिकल स्टेबिलिटी हुँदैन तबसम्म राज्यको अर्थतन्त्रप्रति, राज्यको शिक्षा नीतिप्रति मानिसको विश्वास हुँदैन। अहिले नेपालको जुन 10 वर्षदेखिको हामी करिब करिब हुन थाल्यो, हामी पोलिटिकल इनस्टेबिलिटीमा छौँ, जसले गर्दा यहाँको अर्थतन्त्रप्रति उद्योगपतिहरूको विश्वास छैन, व्यापारीहरूको विश्वास छैन, शिक्षाप्रति हामी बुद्धिजीवी विद्यार्थीहरूको विश्वास घट्दो छ।
एक्ज्याक्टली।
र अर्को कुरो के छ भने अब यो नेपालमा राम्रो जागिर पाइँदैन, काम पाइँदैन, बरु पढ्नको बहानामा हामी बाहिर जाउँ, त्यहाँबाट पिआर हुन पाइन्छ र त्यही सेटलमेन्ट गर्न पाइन्छ, यहाँ त अपर्च्युनिटी पनि छैन। यो एउटा जनमानसमा आएको प्रभाव हो, जसले गर्दा गार्जियनले पनि आफ्नो छोराछोरीलाई कति छिटो यो विदेश जाओस्, किनभने यहाँ त भविष्य छैन, +2 पछि नै पठाइदिने हो, पढ्नको लागि जान्छ, एनकेन काम गर्छ, पढ्छ, अपर्च्युनिटी त्यहाँ पाउँछ, त्यहीँ पिआर हुन्छ, त्यहीँ नागरिक पाउँछ र त्यहीँ सेटलमेन्ट गर्छ भने यो एउटा खास गरी इलाइट वर्गमा काठमाडौँ, विराटनगर, वीरगञ्ज, अब पोखरा, यहाँको इलाइट वर्गको कुनै यस्तो परिवार छैन जसले आफ्नो बालबच्चालाई विदेश पठाउन खोजेको होइन।
ओके,
जब गार्जियनमा नै यो ट्रेन्ड आउँछ भने नेचुरली यसको पलायन त हुन्छ। यो एउटा दुःखद कुरा हो।
राष्ट्रमा जो जनशक्तिको खाँचो छ, यो जनशक्ति राष्ट्रकै सेवामा समर्पण हुनुपर्दथ्यो, त्यो बाहिरिएपछि निश्चित रूपमा त्यसको आर्थिक, सामाजिक, पोलिटिकल नराम्रो इम्प्याक्ट पर्छ र विश्वविद्यालयलाई प्रभाव परिरहेको छ। कि राम्रो स्टुडेन्ट +2बाट पास गरेर एसएलसीबाट राम्रो रिजल्ट गरेका विद्यार्थीहरू, उनीहरूको के चाहना हुन्छ भने जसरी भए पनि एब्रोड जाउँ, नभए पनि भारतका अलिकति नामुदी ठाउँहरूमा जाउँ। तर राम्रो स्टुडेन्ट यदि बाहिरियो भने त्यसभन्दा अलिकति तलको स्टुडेन्ट मात्रै रहने भयो, त उसको पर्फर्मेन्स त त्यसै हिसाबले अलिकति घट्दो हुन्छ नि त, हैन? टपर स्टुडेन्टहरू यहाँ बसेको भए त्यसको पर्फर्मेन्स अझ निखारिन्थ्यो। अब त्यो म्यान पावर बाहिर गइसकेपछि सेकेन्ड ग्रेडका म्यान पावर हामीसँग भयो भने निश्चय पनि त्यसको पर्फर्मेन्स अलिकति के हुन्छ, कम हुन्छ। अर्को कुरो के भने सरकारले पनि शिक्षा नीति प्रष्ट पार्न सकेको छैन। हामी कहाँ दुकान खोले झैँ विभिन्न विश्वविद्यालयका राम्रो विश्वविद्यालय पनि छन्, तर अलिकति कमजोर, हामीभन्दा पनि कमजोर कमजोर विश्वविद्यालयहरूले यहाँ विज्ञापन गरेर आकर्षण देखाएर।
तपाईँले भनेको पूर्वाञ्चलभन्दा पछि हालसालै खुलेका केही विश्वविद्यालय कुरा गर्नुभयो।
निश्चित रूपमा।
एकातिर पोलिटिकल सिचुएसन इनस्टेबिलिटीको कुरा छ, अर्कोतिर यहाँले सामान्य एउटा शिक्षक नियुक्तिदेखि एउटा सामान्यभन्दा सामान्य कुरामा पनि यहाँले तालाबन्दी खेप्नुपर्छ। यो दुइटै कुराको चाहिँ नि ज्वलन्त प्रमाण ती विदेशीका जनशक्ति हुन्।
हजुर,
त्यसले तपाईँहरू जकडिनु भएको छ नि त, काम के गर्न सक्नुहुन्छ भिसी भएर अथवा विश्वविद्यालयमा बसेर?
अब के छ भने समस्या छ, जहाँ समस्या हुन्छ त्यहीँ समाधान हुन्छ। त्यसकारण हामी हरेस खाएर हामी गर्नै सक्दैनौँ भन्ने कुरो होइन। नेपाललाई स्वर्ग बनाउने हामी नेपाली नै हो।
आफू नाच्न जान्दैन आँगन टेढो भन्ने नेपाली उखान छ नि। आफूले गर्न नसक्ने अर्कालाई देशको सिचुएसनै यस्तो छ, राजनीति यस्तो छ, क्रिटिकल सिचुएसन छ, यही शब्दले मात्रै त कहाँ सोल्युसन निस्किन्छ र? आफूले पनि केही त गर्नु पर्यो नि।
निश्चित रूपमा। अब हेर्नुहोस् कस्तो छ भने अहिलेको हामी डब्लुटिओमा गइसकेको अवस्था हो। नेचुरली हामी शिक्षण संस्था विदेशी आउनु हुँदैन भनेर हामी भन्न सक्दैनौँ, त्यो रोक्न पनि हामी सक्दैनौँ। तर गभर्मेन्टले पनि एउटा प्रायोरिटी राख्नु पऱ्यो नि। जुन प्रोग्राम हाम्रा नेपालमा भएका विश्वविद्यालयहरू चलाइरहेका छन्, चलाउन सक्षम छन्, ती प्रोग्रामलाई किन भित्र्याउनु पर्यो? केही यस्ता प्रोग्रामहरू छन् जो जसमा हामी अहिले सक्षम छैनौँ, मलाई भन्न कुनै लाज लागिरहेको छैन।
एक्ज्याक्टली,
त्यस्ता फिल्डमा यदि विदेशी युनिभर्सिटीका प्रोग्रामहरू आयो भने नेचुरली त्यसले हाम्रो म्यान पावर डेभलप हुन्छ, त्यो ग्लोबल मार्केटमा जान्छ। तर जुन काम हामीले आफैले गरिरहेका छौँ, राम्रै पर्फर्मेन्स भइरहेको छ, त्यसैमा आएर कम्पिटिसन थपिदिँदाखेरि त्यो त नेचुरली त्यो राम्रो भएन, देशको लागि पनि भएन, विश्वविद्यालयको लागि पनि भएन।
यस सम्बन्धमा के छ भने अब यो ग्लोबल उसमा कुनै पनि विदेशी युनिभर्सिटीका प्रोग्रामहरू नेपालमा आउनु हुँदैन भन्ने कुरा होइन। यदि त्यस किसिमको प्रोग्रामहरू आउँछन् भने त्यसलाई अब जस्तो रेगुलेटरी बडीहरूले के गर्ने भने एउटा रेगुलेसनमा लिएर चाहिँ आउनुपर्छ। यहाँ समस्या केमा आएको छ भनेदेखि तपाईँ 12 महिनामा 12 महिना एडमिसन गर्न पाउने अनलिमिटेड कोटा, देशका युनिभर्सिटीले, देशभित्रका युनिभर्सिटीले चला चाहिँ कोटा बेसमा जानुपर्ने, अनि बाहिरका चाहिँ के भने अनलिमिटेड जहिले गरे पनि जुनसुकै बेला गर्दा नि हुने, जुनै पनि इन्टेक लिने र वन्स you get intake तिमी के भन्दाखेरि सर्टिफिकेट पायो भन्ने जुन मानसिकता छ त्यसले देशको एजुकेसन कहाँ पुग्छ भन्ने कुरा हो।
वर्षमा जुनै पनि इन्टेक उनीहरूले जति बेला लिन पाउँछ।
तर त्यति भन्दा भन्दै पनि के छ भन्दाखेरि विदेशी युनिभर्सिटीका केही कलेजेसहरू अथवा विदेशी युनिभर्सिटीका केही प्रोग्रामहरू त राम्रा पनि छन्, तिनीहरूलाई एप्रिसिएट गर्नुपर्छ, किनभने त्यो कुराहरू त ल्याउनुपर्छ चाहने जुन जो पढ्न चाहन्छन् त्यसलाई भन्ने। तर अहिले जुन किसिमले च्याउ उम्रे जस्तो बढेका छन् त्यो कुरालाई नियमाङ्कन
यहाँहरूले ती संस्थाहरूसँग कम्पिटिसन गर्न नसकेर भन्नुभएको त होइन।
होइन। अब त्यही कुरा। र अर्को कुरा के छ भने अब सँगसँगै ती आउँछन्, तिनीहरू आएर के भयो त भन्दाखेरि प्रशस्त विद्यार्थीहरू त्यता गए अथवा तिनीहरूले लिएर गए, सर्टिफिकेट बाँडे भन्दा त्यसमा गल्ती कसको त भन्दा हाम्रो पनि, हामीले हाम्रो क्वालिटी सुधार्यो भने नि त चेक गर्ने त्यो हो नि। नेगेटिभ एटिच्युड भन्दा पोजिटिभबाट जाउँ न, नराम्रो कुरालाई के भन्दाखेरि रिड्युस गर्ने त एउटै आधार भने के हो त भन्दाखेरि हामी राम्रो गरेर देखाउँ।
जाँदा जाँदै विश्वविद्यालयको कार्यक्रम चलाएको संस्था र पियु क्यानको अध्यक्ष, यहाँको सुझाव रेकमेन्डेसन के छ विश्वविद्यालयले?
अब विश्वविद्यालयले विशेषतः हामीले बारम्बार भनेको कुरा नि के भने अब हुन त 2-3 वर्षदेखि एफिलिएसन पूर्वाञ्चलले दिएको छैन, तर पनि अबको अवस्थामा एफिलिएसन दिने कामलाई भन्दा पनि भएका प्रोग्रामलाई अलिकति र भएका कलेजहरूलाई विकसित रूपमा मैले अघि नै भनेको के भने भर्टिकल बेसबाट एक्सपेन्सन गरेर लिएर जानु पऱ्यो, त्यो पार्टमा जानु पऱ्यो र नयाँ कुराहरू नयाँ इन्फ्रास्ट्रक्चर अनुसार कोही आउँछ भने त्यो दिनु पनि पर्छ र फर्दर गइसकेपछि एउटैमा मात्र स्टाग्नेन्ट हुने होइन, अरूमा दिनुपर्छ अहिलेलाई इमिडिएटली।
एक्ज्याक्टली,
र अर्को दोस्रो कुरा के छ भने लगभग लगभग परीक्षा व्यवस्थापनको सम्बन्धमा परीक्षालाई एउटा क्यालेन्डर बेसमा ल्याउने कामको सुरुवात भएको छ होइन। मैले अघि पनि भने 1-1.5 वर्षदेखि अलिकति भएको छ, तर पनि अहिले अलिकति रिजल्टमा जुन ढिलाइ भइरहेछ नतिजा प्रकाशन, त्यसलाई मेन्टेन गरिदिनु पर्यो।
कुनै पनि कलेज र विद्यार्थीले एक्सपेक्टेसन गरेका कुरा यी हुन् र समय समयमा कोर्सलाई परिमार्जन गरेर लिएर जानु पर्यो। यति भयो भने हामीलाई पुग्छ।
हस्, यहाँको यो छठको पुनः एकपटक यहाँहरूलाई शुभकामना। अमूल्य समय दिनुभयो र यो विचार सम्पूर्ण दर्शकहरूले हेर्नेछन् र उहाँहरूको फिडब्याकको हामी अपेक्षा गर्छौँ र आगामी दिनमा यसको फलोअप पनि गरिराख्छौँ। यहाँहरूलाई शुभकामनासहित आज कार्यक्रममा उपस्थित भएकोमा पुनः एकपटक धन्यवाद।
र हाम्रो तर्फबाट पनि छठको शुभकामना, सबै दर्शकहरूलाई छठको शुभकामना। र पूर्वाञ्चल विश्वविद्यालय यो देशमा एउटा राम्रो विश्वविद्यालय हो। यसले आफ्नो पाठ्यक्रमलाई निरन्तर परिमार्जन गर्छ, परीक्षा प्रणालीलाई निरन्तर सुधार नियमित गर्दै जान्छ भन्ने सन्देश यहाँहरूको माध्यमबाट देशभरि पुगोस् भन्ने कामना पनि म गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर घनश्यामलाल दाससँग कुराकानी गऱ्यौँ र त्यसै गरी पियु क्यानका अध्यक्ष शम्भु दाहाल उहाँसँग हामीले पूर्वाञ्चल विश्वविद्यालयको साखलाई कसरी माथि पुर्याउने र उहाँहरूको आगामी दिनमा विश्वविद्यालय कसरी अघि बढोस् भन्ने अपेक्षा छ, त्यसको जवाफ विश्वविद्यालयले कसरी दिएको छ र कार्ययोजना के छ भन्ने कुरा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आज हामीले प्रस्तुत गरेको विषयवस्तुको बारेमा यहाँहरूको सल्लाह सुझाव भएमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी एपिसोडमा अर्को व्यक्ति र विषयको साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।